हाई एभ्रिवान, नेप्से एनालाइसिसको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। वेट अ मिनट, म थोरै डार्क बनाउँछु जसले चाहिँ क्लियरिटीमा चाहिँ तपाईँहरूलाई समस्या नहोस्। ओके, आज के भएको छ? नेप्से घटेको छ है, नेप्से घटेको छ। नेप्से घट्नु टेक्निकल कारण छ, पोलिटिकल कारण अस्ति इन्भ्यालिड गर्यो भन्नाले चाहिँ अस्ति जे होस् मार्केटले ग्रिन क्यान्डल फर्मेसन भएर जुन हाम्रो पोलिटिकल इभेन्ट थियो, एकदम इम्पोर्टेन्ट नै थियो, त्यसलाई चाहिँ के गरिदियो, सजिलै डाइजेस्ट गरिदियो अनि ग्रिन क्यान्डल फर्मेसन भयो, जसलाई हामी ग्रिन सिग्नल पनि भनेको थियौँ। अनि सोही दिन के बनाएको थियो त भन्दाखेरि माथिपट्टि विक बनाएको थियो है, माथिपट्टि विक बनाएको थियो, माथिपट्टि के बनाएको थियो, विक बनाएको थियो। कति 30 मिनट्सको चार्टमा हेरौँ, 30, 30, 30। ओके, अब हामीले भने चाहिँ एउटा कुराको मेजर हामीले यहाँ डर मान्नुपर्ने हुन्छ है। एउटा मेजर कुराको के कुराको भन्ने कुरा, के कुराको डर मान्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले अहिले यसलाई एबिसी प्याटर्न बनाएर 27, 40, 50को उसबाट, जोनबाट चाहिँ तल फर्केर एकपटक चाहिँ पुरानो बटमभन्दा थोरै ब्रेक तल गरेर है, पुरानो बटमभन्दा थोरै ब्रेक। यो मैले किन भनिरहेको छु भनेको बुझ्नु, मैले चाहिँ किन बुझाउनु खोजिरहेको छैन भन्दाखेरि चाहिँ अहिले बुझ्नुहुन्न कि मैले चाहिँ बनाउने बनाउने भन्दा भन्दै यो धेरै भएको थियो। ओके, ओके, बी सी होइन, एबिसी थियो। बी अनि यहाँको सी थियो। अब फेरि के बनाउनु आउनुपर्छ, फेरि के बनाउन आउनुपर्छ? यदि कम्प्लेक्स चेनको कन्डिसनमा है, कम्प्लेक्स चेनको कन्डिसनमा 0 ए बी सी प्याटर्न बनाइरहेको हुन्छ है, प्याटर्न बनाइरहेको हुन्छ होइन। हो, अब हामीले हुन नदिने यति नै हो। अरू यसको अल्टरनेटिभ वेमा चाहिँ सिम्पल छ बरु। अल्टरनेटिभ वेमा यहीँबाट सानो सानो करेक्सन आउँछ, त्यस पछाडि चाहिँ मार्केट माथि बढ्दिने हो है यसको अल्टरनेटिभ। तर चाहिँ यो कन्डिसनमा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कन्डिसनमा चाहिँ अब फेरि यो फेरि कहाँबाट आयो भन्नु होला। अब यो बी बन्नको लागि पनि के बन्नुपर्छ, एबिसी बन्नुपर्छ है, एबिसी बन्नुपर्छ। 0 ए बी, मैले सबै के अरे इन्टरमिडिएट वेभ सबैलाई मैले एउटै इन्डिकेट गरेको छु, मैले धेरै चेन्ज गर्न लागिनँ है। एबिसी बनाएको हुन्छ होइन। अब हामीलाई मेजर नभइदियोस् भन्ने चाहिँ यसैको मात्र डर हो, नभए चाहिँ ओभरअल यो जोनमा किन्दाखेरि चाहिँ घाटा हुने देखिँदैन है, यो जोनमा किन्दा घाटा हुने देखिँदैन। अब मार्केटले चाहिँ ल अब के बुझ्ने त भन्दाखेरि चाहिँ यसलाई म सबै डिलिट गरिदिन्छु, म सिम्पली तपाईँहरूले बुझ्ने भाषामा भनिदिन्छु। एउटा कन्डिसन जुन कन्डिसनमा मार्केटले यहाँबाट रिभर्सल लिन्छ, यहाँबाट रिभर्सल लिन्छ अनि त्यस पछाडि चाहिँ यहाँ आसपासमा सी बनाएर है, सी बनाएर योभन्दा माथि ब्रेक भइसके पछाडि चाहिँ यहाँ स्लो हुन थाल्छ, स्लो हुन थाल्छ भने चाहिँ यहाँ डराउनु पर्छ है। यहाँनिर चाहिँ अहिले यहाँनिर अस्ति मैले जुन जोनमा भने किन्नु भएको भए ग्रिन सिग्नल हो भनेको भए यहाँनिर धिमे हुन थाल्यो भने चाहिँ बेचिदिने, धिमे हुन थाल्यो भने चाहिँ बेचिदिने। अझ मैले मेजर सबैलाई सजेस्ट गरेको चाहिँ एउटा कुरा मात्र छ के, यो जोनमा नयाँ पर्चेज नगर्नु है, नयाँ पर्चेज नगर्नु, पुरानो जुन थियो त्यसलाई चाहिँ एभरेजिङ गर्नु। यदि चाहिँ यहाँबाट बढिहाल्यो भने पनि ठिक छ, यहाँबाट बढ्यो भने चाहिँ, यहाँबाट बढ्यो भने त तपाईँहरूकै बढ्ने हो होइन। यदि यहाँबाट घटिहाल्यो भने त फेरि डामाडोल हुने कन्डिसन हुन्छ होइन। त्यो भएर चाहिँ नयाँ पर्चेज गरेर अनि फेरि त्यसमा लस ल्याउनु भन्दा यो जोनमा किन्नु, एटलिस्ट पनि यसले सी बनाउँछ नै, एटलिस्ट पनि यसले सी बनाउने देखिन्छ। यदि मिनिमम पनि गयो भने मिनिमम पनि गयो भने चाहिँ यसले नन एक्सटेन्डेड फर्ममा चाहिँ 2740 र 2750सम्मको जोनमा, 2740 2750को जोनसम्ममा चाहिँ यसले चाहिँ यहाँनिरसम्म जाला होइन मिनिमम। अनि एक्सटेन्डेड भयो भने त उसको आफ्नो कुरा हो होइन। यो जोनसम्ममा चाहिँ तपाईँहरूले यहाँ किनेको स्क्रिप्टहरू त के हुन थाल्छ, यहाँ किनेको स्क्रिप्टहरू त तपाईँहरूलाई एभरेजिङ गरेको जोन अथवा यहाँ जति लस लिनु भएको थियो त्यो लसलाई चाहिँ एटलिस्ट रिकभर गर्न नसके पनि तपाईँहरूको लस कम हुन्छ। यहाँनिर आफूसँग जस्तो मैले के भनेको थिएँ, यहाँनिर बेचिदिनु भनेको थिएँ मैले, बेच्नु त मैले योभन्दा तलै भनेको थिएँ, तर पनि यहाँनिर बेचिदिनु भयो भए चाहिँ फेरि किन्नु भयो भए चाहिँ अब के हुन्छ त भन्नुहुन्छ भने तपाईँको एभरेजिङ गर्दाखेरि चाहिँ तपाईँहरूले किनेको स्क्रिप्टहरू 50-50%को क्यासले गरिराख्नु भएको छ भने ट्याक्क जस्तो 100मा किन्नु भएको थियो अनि 50मा आएर किन्नुभयो अनि फेरि यहाँ बटम लागेपछि के अरे यहाँ 50मा आएर फाल्नुभयो अनि फेरि तल आएपछि चाहिँ किन्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँको स्क्रिप्ट चाहिँ फेरि 50मा पुग्दा लगभग बराबर जस्तो देखिन्छ, बराबर जस्तो देखिन्छ है। यो चाहिँ एभरेजिङ गर्ने आइडिया सिम्पल सेटअप हो। अझै पनि बुझ्नु भएन भने यसले प्रोभाब्ली अब यदि यो क्यान्डलभन्दा तल भयो, आजको क्यान्डल 2654 भन्दा तलपट्टि गयो भने चाहिँ के गर्ने, स्टप लस हान्ने। यो जोनमा किन्दाखेरि चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि यो जोनमा किन्दाखेरि चाहिँ जे होस् 2650 है, 2650 एबोभ चाहिँ काट्न थाल्यो भने चाहिँ फेरि अब योभन्दा माथिपट्टि एकदम स्ट्रङली सार्प तरिकाले गएको छ भने होल्ड गर्ने, नै भने धीमै धीमै तरिकाले गएको छ भने चाहिँ फेरि एक्जिट हुने दिन आउन सक्छ। यो त भयो ओभरअल नेप्सेको बारेमा है। किनकि प्रोभाब्ली मलाई लाग्ने एउटा कुरा मात्र छ के है, मैले पहिल्यैदेखि भन्दै आएको, यो जति पनि देख्नुभयो यो वेभ एक हो, यो जति पनि तपाईँहरूले देख्नु भएको छ यो वेभ सेकेन्डको हो, सेकेन्डको हो, कम्प्लेक्स भएको छ, कम्प्लेक्स हुन पाउँछ सेकेन्ड है, सेकेन्ड कम्प्लेक्स हुन पाउँछ। त्यस पछाडि अब जाने भनेको चाहिँ फोर हो, के अरे थर्ड हो, थर्ड लम्बा जानेवाला छ है। थर्ड हाम्रो टार्गेट कति छ, इनिसियल पनि 3600 छ होइन। तर यसको ट्याक्कै पर्टिकुलर बटम कहाँ हो भनेर हेर्नको लागि चाहिँ यो प्रोभाब्ली अब फाइनल वेभ चाहिँ भन्न सकिँदैन, यो फाइनल वेभ हो, यो जहाँसम्म आउँछ आउँछ त्यसपछि माथि बढ्छ भन्न सकिँदैन। तर पनि यो फाइनल जस्तै हो है, पोजिसनल ट्रेडरको लागि भनिरहेको छु है। यो जोनमा चाहिँ तपाईँहरूले यो जोनमा कुनै पनि जोनमा है, यो जोनमा कुनै पनि पर्चेस गर्दा तपाईँहरूलाई रिग्रेट फिल हुँदैन। यति चाहिँ माइन्डमा राख्नु। पोजिसनल ट्रेडरको लागि सजिलो छ, धेरै सोचिराख्नु पर्ने आवश्यक छैन। अनि नयाँ पोजिसन लिनको लागि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ नयाँ पोजिसन भन्दा पनि पुरानो आफूसँग भएको स्क्रिप्टहरू लाई चाहिँ के गर्ने, एभरेजिङ गर्ने, बढेको बेला फालिदिने, घाटा कम हुन्छ। अनि फेरि तल आएछ भने चाहिँ तल लिने, नै भने चाहिँ एकपटक कहाँभन्दा माथि जान दिने त भन्दाखेरि चाहिँ करेक्टिभ, मैले जहिले भन्ने हरेक करेक्टिभ वेभको एउटा आफ्नो ट्रेन्ड लाइन हुन्छ है, हरेक करेक्टिभ वेभको आफ्नो एउटा ट्रेन्ड लाइन हुन्छ। त्यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्न दिनु पर्यो, ब्रेक हुन दिनु पर्यो, ब्रेक हुन दिनु पर्यो। यसको मतलब तपाईँहरूले अबको जोन चाहिँ के ख्याल गर्नु पर्यो भन्दा, तपाईँले अबको जोन के ख्याल गर्नु पर्यो भन्दाखेरि योभन्दा माथि बसेको कन्डिसनमा, अझ म भ्यालिड गरिदिन्छु ल है, योभन्दा माथि बसेको कन्डिसनमा चाहिँ बल्ल नयाँको लागि जाने, नयाँ पर्चेस गर्नको योभन्दा माथि बस्यो भने डर हुँदैन है। यसले ओभरअल तरिकाले चाहिँ के गरे हुन्छ त भन्दाखेरि ओभरअल तरिकाले अब यो अहिलेको इन्ड नै के रहेछ भनेर बुझ्नु पर्यो, सेकेन्डको इन्ड रहेछ भनेर बुझ्नुपर्ने कन्डिसन आउन सक्छ। त्यतिन्जेलको लागि चाहिँ आफूसँग भएको स्क्रिप्टहरूमा आफूसँग भएको स्क्रिप्ट मात्र खेलाउँदा बेटर होला है। मैले भन्ने यति नै हो सजेसन। मैले भनिहालेँ यो जोनमा किन्दाखेरि स्विङ ट्रेडरले पनि किन पछुताउनु नपर्ला भन्दा, ओके प्रोभाब्ली यहाँ चाहिँ कसो गर्ने देखिन्छ, के भयो यो, सरी यहाँ के जस्तो देखिन्छ त भन्दाखेरि चाहिँ यहाँ सानो एबिसी प्याटर्न बनाएर माथि जाला जस्तो देखिन्छ, तर एक्सटेन्डेड हुन्छ कि नन एक्सटेन्डेड हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन है। त्यो भएर चाहिँ अनि अर्को बटम चाहिँ कहाँनिर बनाउन सक्छ त भन्दाखेरि अर्को बटम यसको 0.8 है। यसको के भयो यो म यतापट्टि गरिदिन्छु है। ल यसको 0.8 भनेको यही आसपासमा बटम बनाउने चान्स हाई रहन्छ। यदि यो भएन भने योभन्दा यसलाई चाहिँ फल्स ब्रेकआउट पनि दिन सक्छ हैन, पोजिटिभ ब्रेकआउट पनि दिन सक्छ, ख्याल चाहिँ गर्नु पर्यो। तर अल्टिमेटली तपाईहरुले बुझ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ यो जोनभन्दा तलको जोन सेक्योर जोन हो। योभन्दा तलको जोन धेरै तल जाँदैन, धेरै तल जाँदैन। यो जोन भनेको एकदम सेक्योर जोन हो है। त्यतिखेर चाहिँ बल्ल यदि चाहिँ योभन्दा तल जान्छ भने तपाईहरुको लागि नयाँ पर्चेसको लागि बाटो खुल्छ हैन, नयाँ पर्चेसको लागि बाटो खुल्छ। अनि अघि भने चाहिँ एकपल्ट सत्य मैले कति भनेको थिएँ अघि हो, त्योभन्दा माथि गयो भने चाहिँ फेरि यतापट्टि चाहिँ यहाँ किन्न छुटाउनु भएकाहरूको बाटो खुल्छ। तर त्यतिन्जेलको लागि चाहिँ आफूसँग भएको स्क्रिप्टहरू खेलाउँदा बेटर होला है। आज पनि म केमा जाँदिनँ, सेक्टरमा जाँदिनँ। किन जाँदिनँ भन्दाखेरि चाहिँ कुनै पनि स्क्रिप्टहरू सेटअपमा बसिसकेका छैन, कुनै पनि स्क्रिप्टहरू त्यस्तो सेटअपमा देखिँदैन है। मैले त्यो अब देखिएन भने चाहिँ म सकभर ट्रेड नै गराउँदिनँ है, सकभर म ट्रेड गराउँदिनँ। किन यस्तो भने आज? ओके, के छ? 5 6 सेल रेसियो बढी छ, सेल 58मा उसमा बाई छ, उसमा बाई छ, ठिक छ, बराबर बराबर जस्तै रहेछ। हल्का सेल्स बढी छ आज, सेल्स बढी छ, केही छैन। तपाईहरुले के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ 30 मिनट्समा लग्ने, प्रोभाब्ली यहाँबाट एउटा राइज चाहिँ दिन्छ है, यहाँबाट एउटा राइज चाहिँ दिन्छ, यहाँबाट राइज दिन्छ, यहाँबाट राइज दिन्छ। यदि दिए नदिएको कन्डिसनमा फेरि चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ यसले यहीँ नै एबिसी प्याटर्न, सानो एबिसी बीको प्याटर्न फर्मेसन भइसक्यो, अब यो तल जाँदैछ भन्ने बुझ्ने है। योभन्दा तल गयो भने चाहिँ तल गयो भनेर बुझ्ने, प्रोभाब्ली त्यसो नहोला। यदि भइहाल्यो भने चाहिँ एभरेजिङ पनि नगर्नु भन्छु। योभन्दा तल आयो भने चाहिँ एभरेजिङ पनि नगर्नु, 2654भन्दा नयाँ त किन्ने कुरै भएन है 54। तर यो कन्डिसनमा, अहिलेको कन्डिसनमा किनिहाल्नु भएको छ भने पनि सर्ट सेलिङ भन्दा नि इन्ट्राडे सेलिङ गर्नु खोज्नु भएको छ भने योभन्दा तल गयो भने एक्जिट भइहाल्नु, योभन्दा माथि चाहिँ जान दिनु। 2650सम्म एटलिस्ट पनि, ए 2750सम्म एटलिस्ट पनि, 2750 60 40देखि 60को बिचमा राखेर ट्रेड लिनु। त्यतिखेर गर्दाखेरिसम्म तपाईँहरूको जो जो स्विङ ट्रेडरहरू यहाँ आउने फस्नु भएको छ उहाँहरूले चाहिँ के गर्ने त भन्दाखेरि आफ्नो एक्जिट पोइन्ट चाहिँ जब यो चाहिँ 2750 भन्दा माथिपट्टि धिमे हुन थाल्यो, माथिपट्टि विक हुन थाल्यो है, माथिपट्टि विक क्रिएट भयो, क्यान्डलमा विक क्रिएट भयो, रातो गराएर तल बढी बसेर माथिपट्टि विक बनाउन थाल्यो भने चाहिँ ख्याल गर्ने, त्यतिखेर हल्का एक्जिट लिइहाल्ने। यहाँ किनेको स्क्रिप्टहरू यहाँनिर एक्जिट हुनुपर्छ। यदि धिमे भयो भने स्ट्रङली राइज भइरहेछ, अर्को एउटा क्यान्डलमाथि अर्को क्यान्डल बसिरहेछ, अर्को क्यान्डलमाथि अर्को क्यान्डल बसिरहेछ भने मजाले जान पायो। त्यो भएर भन्दै आजलाई पनि मैले स्क्रिप्ट भन्दिनँ है, कुनै पनि स्क्रिप्टहरू सेटअपमा नआइकन म ट्याक्कै यो हो भनेर भन्दिनँ। र त्यतिन्जेलको लागि यही सेटअपलाई आधार मान्नु होला, अथवा चाहिँ आफूले ट्रेड गरेर आफू आफ्नो आफ्नो नलेजको आधारमा ट्रेड गर्दा बेटर होला भन्दै आजको भिडियोलाई पनि यहीँ the and गर्न चाहन्छु। म आज भ्यालीभन्दा बाहिर भएको भएर चाहिँ मैले धेरै बेर टाइम लिइनँ, सो त्यही पनि टाइम मिलाएर यसो बनाइरहेको छु। Thank you so much for watching, keep loving, okay, bye.